दोस्रो हैन तेस्रो सर्ग पर्वमा पौष्य पर्व भन्ने छ आदि पर्वभित्रको। यो चाहिँ अध्यायको पाठ कथा आनन्दसँग सुनाउँछु, जोडिँदै जानुहोस् है हजुर, कोही नछुट्नु होला। 67 पेजमा छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। सुरुदेखि नै गरौँ न है, पछिसम्म किन पछाडिदेखि गर्नु। पहिलो अध्यायदेखि नै मैले सुरु गरेँ है त महाभारतको। मैले हिजो सर र कथा बताउँदा कतिले बुझ्नुभयो बुझ्नु भएन, म आज चाहिँ पाठैसहितको लिएर आएकी छु है। हिजो अलि प्रष्ट बताउन मैले सकिनँ, किनभने त्यो हिन्दीमा गेडाङ गुडुङ र चाहिँ सर र पाठैसहित भयो भने पाठबाट अर्थ निकाल्न सजिलो हुन्छ है त। अब यो अनुक्रमणिका पर्व पहिलो अध्याय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। बद्रिकाश्रम निवासी प्रसिद्ध ऋषि नारायण, श्री नर, श्री कृष्ण भगवान, उनको नित्य सखा नरसुप अर्जुन है, उनको लीला प्रकट गर्नेवाली भगवती सरस्वती र उनका वक्ता महर्षि वेदव्यासजीको नमस्कार गरेर आसुरी सम्पत्तिको नाश गरेर अन्तःकरण दैवी सम्पत्तिको विजय प्राप्त गर्नेवाला जय भारत एवं महाभारत एवं इतिहास पुराणादिको पाठ गर्नुपर्छ भन्ने छ। नर नारायण होइन, सम्पूर्ण व्यास सबैलाई नमस्कार गरेर पाठ गर्नुपर्छ। ओम नमो भगवते, ओम नमो पिता भगवते वासुदेवाय, ओम नमो पितामहाय, ओम नमो प्रजापतिभ्यः, ओम नमः कृष्णद्वैपायनाय, ओम नमः सर्वविघ्न विनायकेभ्यः। यसरी स्तुति सुरु गरियो ग्रन्थको आरम्भ। ओमकार स्वरूप भगवान वासुदेवलाई नमस्कार छ। ओमकार स्वरूप भगवान पितामहको नमस्कार छ। ओमकार स्वरूप प्रजापतिको नमस्कार छ। ओमकार स्वरूप कृष्णद्वैपायनलाई नमस्कार छ। ओमकार स्वरूप सर्वविघ्न विनाशक विनायकलाई नमस्कार छ। रोमहर्षणपुत्र उग्रश्रवा सौती पौराणिको नैमिषारण्य शौनकस्य कुलपतेर्द्वादश वार्षिकी सत्रे सुखासनिनाभ्यगच्छत् ब्रह्मार्षिन् संसित व्रतान विनायनावनतः भूत्वा कदाचित सुतनन्दनः भनेको छ है। एक समयको कुरा। अब म सुरुको है, यो कसरी सुरु भयो भन्ने। नैमिषारण्यमा कुलपति महर्षि शौनकले 12 वर्षसम्म चालु हुने सत्रमा जब उत्तम कठोर ब्रह्मचर्यादि व्रतको पालन गर्नेवाला ब्रह्मर्षिगण अवकाशको समय सुखपूर्वक बसेका थिए, सुतकुलको आनन्दित गर्नेवाला लोमहर्षणपुत्र उग्रश्रवा श्रौती स्वयं कुतूहललाई उनै ब्रह्मर्षिको समीपमा बडा विनीत भावले आए र पुराणका विद्वान र कथावाचक पनि थिए। तमाश्रम मनोप्राप्तं नैमिषारण्यवासिनां चित्राः श्रोतुं कथास्तत्र परिवृस्तपस्विनः भने है। त्यस समय नैमिषारण्यवासीको आश्रममा आएका उग्रश्रवालाई चित्र विचित्र कथा सुन्नको लागि तपस्वीहरूले घेरे है। यो कथा मैले हिजो पनि बताएको छु, मैले आज श्लोक पनि भएको हुनाले म श्लोकैसहित सुनाउन लागि मैले यो भिडियो बनाएँ, लाइभमा पनि आएँ। अभिवाद्य मुनिस्तांस्तु सर्वानेय कृताञ्जलि अपृच्छत तपोवृद्धिं सद्भिश्चैवाभिपूजितः भनेको छ। उग्रश्रवाजीले पहिला हात जोडेर उनी सबै मुनिलाई अभिवादन गर्दै र तपाईँहरूको तपस्या सुखपूर्वक बढिराखेको त छ, यस प्रकार कुशल प्रश्न गरे। त सत्पुरुषले पनि उग्रश्रवाको भलीभाँति सत्कार गरे। अथ तेषु पविष्टेषु सर्वेष्वेव तपस्वीषु निर्दिष्टमासनं भेजे विनयाल लोमहर्षिणी। यसपछि सबै तपस्वीले आफ्नो आफ्नो आसनमा विराजमान भएर लोमहर्षणपुत्र उग्रश्रवाजीले बताएका आसनमा विनयपूर्वक ग्रहण गरे। सुखासीनं ततस्तं तु विश्रान्तमुपलक्ष्य च अथापृच्छदृशिस्तत्र कश्चित प्रस्तावयन् कथा। तत्पश्चात यो देखेर उग्रश्रवा थकावटबाट रहित भएर आरामसँग बसेका थिए। कुनै महर्षिको बातचितको प्रसङ्ग उपस्थित गर्दै यस्तो प्रश्न सोधे है। कुत आगम्यते सौते को चायं विदितस्त्वया कालकमलपत्राक्ष संशय तत्पृच्छतो मम। कमल नयन सुतकुमार, हजुरको शुभागमन कहाँबाट भइराखेको छ है? अब सोधे।
हैन, कहाँबाट भयो, अब कहाँ आनन्दपूर्वक समय बिताइराख्नुभयो, यस्ता प्रश्न, यसको उत्तर बताउनुहोस् भने। एवं पृष्ठप्रवेश सम्यक यथा वल्लभ महर्षिणी वाक्यं वचन सम्पन्नस्तेषां च चरित्राश्रयं तस्मिन् सदसि विस्तीर्णे मुनिनां भवितात्मनां। है, उग्रश्रवा एक कुशल वक्ता थिए। यस्तो प्रश्न गरेपछि शुद्ध अन्तःकरण मुनिको विशाल सभामा ऋषि राजा सम्बन्ध राख्नेवाला उत्तम यथार्थ कथन गर्न थाले। सुतजीले भन्न थाले, हेर्नुहोस् है। जन्मेजयस्य राजर्षे सर्पसत्रे महात्मन समीपे पार्थिवेन्द्रस्य सम्यक परीक्षितस्य च कृष्णद्वैपायन प्रोक्ता सुपुण्या विधि विविधा कथा कथयिताश्चापि विधिवत् यथा या वैशम्पायन एव है श्रुताहं च ता विचित्रार्था महाभारत संश्रिताः। महर्षि चक्रवर्ती सम्राट महात्मा राजर्षि परीक्षित नन्दन जन्मेजयको सर्पयज्ञमा उनैको पास वैशम्पायनले कृष्णद्वैपायन व्यासजीको द्वारा निर्मित परम पुण्यमयी चित्र विचित्र अर्थले युक्त महाभारतको जो विधि विविध कथा विधिपूर्वक बताए, त्यो सुन्नको लागि सुनेर म यहाँ आएँ भन्नुभयो है। बहुनी सम्परिक्रम्य तीर्थान्य ततानि च समन्त पञ्चकं नाम पुण्यं द्विजनिसेवितं गतवानस्मि तं देशं युद्धं यत्र भवत् पुरा कुरुणां पाण्डवानां च सर्वेषां च महीक्षिताम्। म धेरै तीर्थ र धर्मको यात्रा गर्दै ब्राह्मणको द्वारा सेवित उस पुण्यमय समन्त पञ्च कुरुक्षेत्र देशमा गएँ, जहाँ पहिला कौरव पाण्डव र अन्य राजाका युद्ध भइरहेको थियो, म त्यहाँ गएँ भन्नुभयो है। दिदृक्षु रागतस्तस्मात् समीपं भवतामिह आयुष्मन्तं सर्व एव ब्रह्मभूता हि मे मता। अस्मिन् यज्ञ महाभाग सूर्य पावक वर्चसः। उहीँबाट तपाईहरूको दर्शन गर्ने इच्छाले म यहाँ आएको हुँ। मेरो मान्यता यो कि हजुर सबै दीर्घायु र ब्रह्मस्वरूप हुनुहुन्छ। ब्राह्मण यस यज्ञमा सम्मिलित हजुर सबै बडा भाग्यशाली, सूर्य र अग्निको समान तेजस्वी हुनुहुन्छ भन्नुभयो। कृताभिषेका शुचयः कृतजप्य हुताग्नयः भवन्तः आसने स्वस्था ब्रीमि किमहं द्विजा पुराण समितं पुण्या कथा धर्मार्थ संश्रिता इति वृत्तं नरेन्द्राणां ऋषीणां च महात्मनां। यो समय सबै स्नान सन्ध्यावन्दन जप अग्निहोत्र गरेर शुद्ध भइराख्नु भएको छ। आफ्नो आफ्नो आसनमा चित्तभावबाट थिए, स्वस्थ चित्तबाट विराजमान हुनुहुन्छ। आज्ञा होस्, हजुरको लागि के सुनाऊ? कि धर्म अर्थ गूढ रहस्ययुक्त अन्तःकरणको शुद्ध गर्नेवाला भिन्न भिन्न पुराणको सुनाऊ कि कथा सुनाऊ कि उदार चरित्रवाला ऋषि एवं सम्राटको पवित्र इतिहास सुनाऊ? प्रश्न गर्नुभयो। ऋषिहरूले प्रश्न गरे है। ऋषिहरूले के प्रश्न गरे त सुन्नुहोस् है। द्वैपायनेन यत् प्रोक्त पुराणं परमर्षिणः सुरर्षि ब्रह्मर्षिभिश्च एव श्रुत्वा यदभिपूजितं तस्याख्यानवरिष्ठस्य चित विचित्र पदपर्वणः सूक्ष्मार्थ न्याययुक्तस्य वेदार्थैभूषितस्य च भारतस्य इतिहासस्य पुण्यां ग्रन्थार्थ संयुतां संस्कारोपगतां ब्राह्मी नानाशास्त्रोपबृंहितां जन्मेजयस्यां राज्ञो वैशम्पायन उक्तवान् यथावत् ऋषिस्तुष्ट्या सत्रे द्वैपायनाज्ञया वेदैश्चतुर्भिः संयुक्तां व्यासस्याद्भुतकर्मणा संहितां श्रोतुमिच्छामः पुण्यां पाप भयापहां। यस्तो प्रश्न गरे। यसको अर्थ, हे उग्रश्रवाजी, परमर्षिण कृष्ण द्वैपायनले जुन प्राचीन इतिहास र पुराणको वर्णन गर्नुभयो, देवता ऋषिले आफ्नो आफ्नो लोकमा श्रवण गरेर जुन धेरै प्रशंसा गरिएका छन्, आख्यान सर्वश्रेष्ठ छ। एक पद वाक्य पर्व विचित्र शब्द विन्यास रमणीय अर्थले परिपूर्ण छ, जसमा आत्मा परमात्माको सूक्ष्म स्वरूपको निर्णय छ, त्यसको अनुभवको लागि अनुकूल युक्ति पनि बताइएको छ। सम्पूर्ण वेदको तात्पर्य अनुकूल अर्थ अलङ्कृत एवं भारत इतिहासको परम पुण्यमयी ग्रन्थको गुप्त भावको स्पष्ट गर्नेवाला हैन, पद वाक्यको व्युत्पत्तिबाट युक्त शास्त्रको अभिप्राय अनुकूल उनले समर्थित जो अद्भुत कर्म व्यासको संहिता छ त्यो सुन्न चाहन्छ। अवश्य नै चार वेदको अर्थबाट भरिएको पुण्य स्वरूप छ। पाप र भयको नाश गर्नेवाला भगवान वेदव्यासजीको आज्ञाबाट राजा जन्मेजयको यज्ञमा प्रसिद्ध ऋषि वैशम्पायनले आनन्दमा भरिएर भलिभाँति यसको निरूपण गर्नुभएको थियो। सौती हेर्नुहोस् है, उग्रश्रवाले भन्नुभयो सौतीले, आद्यं पुरुषमीशानं पुरुहूतं पुरुष्टुतं ऋतमेकाक्षरं ब्रह्म व्यक्ताव्यक्तं सनातनम् असच्च सदसच्चैव यद्विश्वं सत्परं परावराणां स्रष्टारं पुराणं परमव्ययं मङ्गलं मङ्गलं विष्णुं वरेण्यमनघं शुचिं नमस्कृत्य ऋषिकेशं चराचर गुरुं हरिं।
महर्षे पूजितस्येह सर्वलोकैर्महात्मनः प्रवक्ष्यामि मतं पुण्यं व्यासस्याद्भुतकर्मणः। है सौती भन्नुभयो उग्रश्रवाले, जो सबका आदि कारण अन्तर्यामी नियन्ता यज्ञमा आवाहन जसको उद्देश्यले हवन गरिएको हुन्छ, जसको अनेक पुरुषद्वारा अनेक नामले स्तुति गरिएको छ, जो रित सत्यस्वरूप एकाक्षर ब्रह्म प्रणव एवं एकमात्र अविनाशी सर्वव्यापी परमात्मा व्यक्ताव्यक्त साकार निराकार स्वरूप एवं सनातन हुनुहुन्छ, सत असत उदय उभय स्वरूपबाट जो स्वयं विराजमान हुनुहुन्छ। फेरि यसको वास्तविक स्वरूप सत असत दुईबाट विलक्षण विश्वमा जसको अभिन्न सम्पूर्ण परावर थुल सूक्ष्म जगतका स्रष्टा पुराण पुरुष सर्वोत्कृष्ट परमेश्वर एवं वृत्ति क्षय आदि विकारले रहित, जसको पापले कहिले छुन सक्दैन, जो सहज शुद्ध छ, ब्रह्म नै मङ्गलकारी मङ्गलमय विष्णु हो, उनी चराचर गुरु ऋषिकेश मन्त्र मन इन्द्रियका प्रेरक हरिको नमस्कार गरेर सर्वलोक पूजित अद्भुत कर्मा महात्मा महर्षि वेदव्यासको यस अन्तःकरण शोधक महत्को म वर्णन गर्नेछु भन्नुभयो। है मैले सर र यो महिमा बताएँ। हिजो श्लोक नभए हुनाले अलिक गडबडी, अलिक आनन्द आएन, मैले फेरि दोहोऱ्याएँ। अब यो अर्को श्लोक है, यो चाहिँ 26औं श्लोकमा पुग्यो। अनुक्रमणिका पर्व आदि पर्वको। आचख्यो कवय केचित सम्प्रत्याचक्षते परे आख्यास्यन्ति तथैवान्य इतिहासमिमं भुवि। पृथ्वीमा यो इतिहासको अनेक कविले वर्णन गरे र यस समय पनि बहुत भन्दा बढी वर्णन गर्नुभएको छ। यस प्रकार अन्य कवि अगाडि पनि म वर्णन गर्नेछन्। इदं तु त्रिषु लोकेषु महज्ञानं प्रतिष्ठितं विस्तरश्च समासैश्च धार्यते यद्विजातिभिः। यो महाभारतको तीन लोकमा एक महान ज्ञानको रूपमा प्रतिष्ठित छ। ब्राह्मण आदि दुई जातिमा संक्षेप र विस्तार दुई रूपमा अध्ययन अध्यापनको परम्पराद्वारा नै आफ्नो हृदयमा धारण गरिन्छ। अलङ्कृतं शुभं शब्दै समय दिव्य मानसै छन्दो वृत्तैश्च विविधैरन्वितं विदुषां प्रियम्। यो शुभ ललित एवं मङ्गलमय शब्द विन्यासले अलङ्कृत र वैदिक लौकिक या संस्कृत प्राकृत है संस्कृत सङ्केतबाट सुशोभित छ। अनुष्टुप इन्द्रवज्रा नाना प्रकारका छन्द पनि छ। यो महाभारतमा छन्द पनि छ, प्रयुक्त छ। यो ग्रन्थ विद्वान बडा प्रिय छ, यो विद्वानहरूको बडा प्रिय ग्रन्थ हो महाभारत, बडा प्रिय ग्रन्थ हो। पुण्य हिमवत पादे मन्दे गिरिगुहालये विशोध्य देहं धर्मात्मा दर्भ संस्तरमाश्रितः शुचि सनियमो व्यास शान्तापि तपसि स्थितः भारते इतिहासस्य धर्मेणान्वीक्षतां गतिं प्रविश योगं ज्ञानेन स्वपश्यत् सर्वमन्ततः। हिमालयको पवित्र तलहटीमा पर्वतीय गुफाको भित्र धर्मात्मा व्यासजी स्नानादिबाट शुद्धि गरेर, यो अनुक्रमणिका पर्व नै धेरै छ हेर्नुहोस् है, शुद्धि गरेर पवित्र भएर कुशको आसन बिसाएर बसेका थिए। त्यस समय नियम पालनपूर्वक शान्तचित्त भएर तपस्यामा संलग्न थिए, ध्यानमा स्थित थिए। अनि उनीहरूले धर्मपूर्वक महाभारत इतिहासको स्वरूपको विचार गरेर ज्ञान दृष्टिद्वारा आदिले अन्ततक सबकुछ प्रत्यक्षको भाँति देखे। यस ग्रन्थको निर्माण गरे व्यासजीले। निष्प्रभेस्मिन् नैडालोके सर्वतस्तमसावृते बृहदण्डमभूदेकं प्रजानां बीजमव्ययम्। सृष्टिको प्रारम्भमा यहाँ वस्तु विशेष या नाम रूप आदिको भान केही पनि थिएन, प्रकाशको कहीँ नाम थिएन, सर्वत्र अन्धकारै अन्धकार छाइरहेका थियो। त्यस समय बडा अण्ड प्रकाश भयो जो सम्पूर्ण प्रजाको अविनाशी बीज थियो। नै अण्ड मैले हिजो पनि यो बताएँ। युगस्यादौ निमित्तं तन महद्दिव्यं प्रचक्षते यस्मिन् संश्रूयते सत्यं ज्योतिर्ब्रह्म सनातनं। ब्रह्मकल्पको आदिमा उही महान दिव्य अण्डको चार प्रकारको प्राणी समुदायको कारण कहिएको छ, जसमा सत्य स्वरूप ज्योतिर्मय सनातन ब्रह्म अन्तर्यामी रूपबाट प्रविष्ट हुनुभएको छ। यो श्रुति वर्णन गर्दछ। हेर्नुहोस् है, वर्णन गर्दछ। अद्भुतं चाप्यचिन्तं च सर्वत्रं समतां गतिम् अव्यक्तं कारणं सूक्ष्म यत्तत् सदसदात्मकम्। त्यो ब्रह्म अद्भुत अचिन्त्य सर्वत्र समान रूपले व्याप्त अव्यक्त सूक्ष्म कारण स्वरूप एवं अनिर्वचनीय छ, जब कुनै स्वत असत रूपमा उपलब्ध हुन्छ त्यो सबै हो। यस्मात् पितामहो जज्ञे प्रभुरेक प्रजापति ब्रह्मा सुरगुरु थाणुर्मनु ख परमेष्ठतः प्रचेतसतस्तथा दक्षो दक्षपुत्राश्च सप्तवै ततः प्रजानां पतय प्रभावन्नेकविंशतिः। त्यो अन्नबाट प्रथम देहधारी प्रजापालिक प्रभु देवगुरु पितामह ब्रह्मा रुद्र मनु प्रजापति परमेष्ठी प्रचेताका पुत्र दक्ष, दक्षका सात पुत्र क्रोध तम दम विकृत अङ्गिरा कर्दम अश्व है, यो सबै मैले हिजो बताएँ, प्रकट भए। त्यसपछि 21 प्रजापति मरिचे आदि 7 ऋषि 14 मनु पैदा भए।
पुरुषश्चाम प्रमेयात्मा यम सर्व ऋषयो विदुः सर्व विश्वदेवो देवस्तथादित्या वसवोत्थाश्विनावपि। जसले मत्स्य कूर्म अवतारको रूपमा सबै ऋषिमुनिहरू जान्दछन्। अप्रमेयात्मा विष्णु रूप पुरुष र विभूति रूप विश्वदेव आदित्य वसु अश्विनी कुमार पनि क्रमश प्रकट भए है। अब यो सृष्टिक्रम छ यहाँ। यक्षा साध्य पिशाचाश्च गुह्यका पितरस्तथा ततः प्रसूता विद्वांसा शिष्टा ब्रह्मर्षि सत्तमः। त्यसपछि यक्ष साध्य पिशाच गुह्यक र पितृ तत्त्वज्ञानी सदाचार परायण साधु शिरोमणि ब्रह्मर्षिगण प्रकट भए। राजर्षयश्च बहवः सर्वे समुदिता गुणैः आपो द्यौ पृथ्वी वायुरन्तरिक्षं दिशस्तथा। यसपछि बहुतभन्दा बढी राजर्षि प्रादुर्भाव भए। सबका सब शौर्यादि सद्गुण सम्पन्न थिए। क्रमशः ब्रह्माण्डबाट जल, द्युलोक, पृथ्वी, वायु हैन अन्तरिक्ष दिशाहरू पनि प्रकट भए। हेर्नुहोस् है, यो सृष्टिक्रम यसरी भए। संवत्सरर्तवो मासा पक्षा होरात्रयः क्रमात् अच्यान्यदपि तत्सर्वं सम्भूतं लोकसाक्षिकं। संवत्सर ऋतु मास पक्ष दिन रात्रिका प्राकट्य क्रमश पनि उत्पन्न भए। यसको सिवाय अरू कुनै देखिए सुने सबै अण्डबाट उत्पन्न भए। यदिदं दृश्यते किञ्चित भूतं थावर जङ्गमं पुनः संक्षिप्यते सर्वं जगत प्राप्ते युगक्षये। त्यसपछि कुनै थावर जङ्गम जगत दृष्टिगोचर भयो। त्यसपछि प्रलयकाल आएपछि हैन अनि कारणमा विलीन भयो। त्यहाँ अथर्था ऋतुलिङ्गानि नाना रूपाणि पर्याये दृश्यन्ते तानि तान्येव तथा भावा युगादिषु। जसरी ऋतु आएपछि फल पुष्प आदि नाना प्रकारका चिन्ह प्रकट हुन्छन्, ऋतुको बितेपछि सबै समाप्त हुन्छ। उसै प्रकार कल्पको आरम्भ भएपछि पूर्ववत पदार्थको दृष्टिगोचर हुन लाग्यो। कल्पको अन्त्यमा उसको लय भएर जान्थ्यो। एवमेतादनाद्यन्तं भूत संहारकारकम अनादि निधनं लोके चक्रम परिवर्तते। यस प्रकार अनादि र अनन्त कालचक्र लोकमा प्रवाह रूपले नित्य घुमिरहन्छ। यसमा प्राणीको उत्पत्ति संहार हुन्छ। यसको कहिले पनि उद्भव र विनाश हुँदैन, जुन सत्यको स्वरूप। त्रयत्रिंशत् सहस्राणि त्रयत्रिंशत् शतानि च त्रयत्रिंशत् देवानां षष्टि संक्षेप लक्षणा। देवताको सृष्टि संक्षेपमा 33,000 र 3300 लक्षित गरेको छ, बताइएको छ। दिवापुत्र बृहद भानु चक्षुरात्मा विभावसु सविता चरिचिकोर्को भानुराशा बहो रवि पुरा विवसतः सर्वे मह्यस्तेषां तथा वर तथा देवभ्रातनयस्तस्य सुभ्राडेति ततः स्मृतः। पूर्वकालमा दिवपुत्र बृहद भानु चक्षु आत्मा विभावसु सविता ऋचिक अर्क भानु आशा भव रवि यो सब विवसानको बोधक मानि गएको छ। सबै अन्तिम रवि नै हुन्। मह्य पृथ्वी ग्रह थापना गर्नको लागि मानिएको छ। यिनको तनय देवभ्राटबाट छ। त्यसपछि देवभ्राटको तनय सुभ्राट है, छोराहरू सुभ्राटको 3 पुत्र भए है। अब यो मैले क्रमैसँग वर्णन गरेँ। सुभ्राजस्तु त्रय पुत्रा प्रजावन्तो बहुश्रुतः दश ज्योति शत ज्योति सहस्र ज्योतिरेव च। सुभ्राटको 3 पुत्र भए, सब सन्तान बहुश्रुत ख्यात थिए। यसको प्रकार 10 ज्योति शत ज्योति सहस्र ज्योति दशपुत्र सहस्राणि दश ज्योतिर्महात्मन तत दश गुणांशान्य शत ज्योतिरिहात्मजा। महात्मा 10 ज्योतिको 10,000 पुत्र भए। फेरि 10 गुणा अर्थात् 1 लाख पुत्र त्यहाँ शतज्योतिका भए। भूयस्तत दशो गुणा सहस्र ज्योतिषस्ता तेभ्योऽयं कुरुवंशश्च यदूनां भरतस्य च ययातिक्ष्वाकुवंशश्च राजर्षीणां च सर्वश सम्भूता बहवो वंशा भूतसर्गा सुविस्तरा। फेरि 10 गुणा 10 लाख पुत्र सहस्र ज्योतिका भए। कुरुवंश यदुवंश भरतवंश याति इक्ष्वाकुका वंश राजर्षि वंश चले। त्यसपछि सृष्टि परम्परामा बहुतभन्दा बढी वंश विस्तार प्राप्त भए। भूतस्थानि सर्वाणि रहस्यं त्रिविधं च यत् वेदा योगा सविज्ञानो धर्मोर्थ काम एव च। धर्म कामार्थयुक्तानि शास्त्राणि विविधानि च लोकयात्रा विधानं च सर्वं तद् दृष्टवान् ऋषि। भगवान् वेदव्यासले आफ्नो ज्ञान दृष्टिबाट सम्पूर्ण प्राणीको निवास स्थान धर्म अर्थ कामहरूले त्रिविध रहस्य कर्म वासना रूप वेद विज्ञान सहित योग धर्म अर्थ काम यिन धर्मका अर्थ रूप 3 पुरुषको प्रतिपादन गर्नेवाला विविध शास्त्र लोक व्यवहारको सिद्धको लागि आयुर्वेद धनुर्वेद स्थापत्यवेद गन्धर्ववेद लौकिक शास्त्र सब दसौँ आदि जुन व्याख्या गरिएको छ यो तत्त्वको स्वरूप भलीभाँति अनुभव गरे व्यासजीले है। अब यी संसार सृष्टि यो सृष्टिक्रम हेर्नुहोस्, यति बखान यति विशद छ। इतिहास सबै व्याख्या विविधा श्रुतयोपि च इह सर्वमनुक्रान्त मुक्तम ग्रन्थस्य लक्षणम। उनले महाभारत ग्रन्थमा व्याख्याका साथ सबै इतिहासको तथा विविध प्रकारको श्रुतिको रहस्य आदिपूर्वक पूर्ण रूपले निरूपण गरेका छन्। यो पूर्णताको ग्रन्थको लक्षण बताएको छ। विस्तीर्यै तन् महज ज्ञान ऋषि संक्षिप्य चाब्रवीत इहम इष्टम हि विदुषाम लोके समास व्यासधारणम।
महर्षिले यो ज्ञानको संक्षेप विस्तार दुई प्रकारले वर्णन गरेका छन्। यस संसारमा विद्वान पुरुष संक्षेप र विस्तार दुई नै रीतिको पसो राम्रो मान्दछन्। मन्वादि भारतम केचिदास्तिकादि तथा परे तथो परिचराद्यन्ते विप्रा सम्यक धीयते। कोही कोही यस ग्रन्थको आरम्भमा नारायण नमस्कृत मान्दछन्, कोही कोही आस्तिक पर्वबाट, दोस्रो विद्वान ब्राह्मण परिचर वसुको कथाबाट यसरी विधिपूर्वक पाठ गर्न थाल्छन् हैन। अगाडि आस्तिक पर्वबाट सुरु गर्छन् कोही कोही चाहिँ। यसरी बताएको छ। ल हेर्नुहोस् त कति राम्रा कुराहरू है, यी कुराहरू बताइ साध्यै छैन। विविधम संहिता ज्ञानम दीपयन्ति मनीषिणं व्याख्यातुं कुशला केचित् ग्रन्थान् धारयितुं परे। विद्वान पुरुष यो भारत संहिताको ज्ञानको विविध प्रकारले प्रकाशित गर्छन्। कोही ग्रन्थको व्याख्या गरेर समाधान कुशल छन्, दोस्रो विद्वान कोही तीक्ष्ण मेधा शक्तिको द्वारा यो ग्रन्थको धारण गर्छन्। यो ग्रन्थको तपसा ब्रह्मचर्येण व्यासं वेद सनातनम इतिहासमिमं चक्रे पुण्यम सत्यवती सुतः। हैन, सत्यवती नन्दन भगवान व्यासले आफ्नो तपस्या एवं ब्रह्मचर्यको शक्तिले सनातन वेदको विस्तार गरेर यस लोक पावन पवित्र इतिहासको निर्माण गर्नुभयो व्यासजीले। पराशरात्मजो विद्वान ब्रह्मर्षि संसितव्रत तदाख्यान वरिष्ठं स कृत्वा द्वैपायन प्रभु। कथमध्यापयानिह शिष्य नित्य न चिन्तयत् तस्य तच्चिन्तितं ज्ञात्वा ऋषिर्द्वैपायनस्य च तत्र जगाम भगवान् ब्रह्मा लोकगुरु स्वयं प्रीत्यर्थं तस्य चैवर्षेर्लोकानां हितकाम्यया। प्रशस्त व्रतधारी निग्रहानुग्रह समर्थ सर्वज्ञ पराशर नन्दन ब्रह्मर्षि कृष्णद्वैपायन यस इतिहास शिरोमणि महाभारतको रचना गरेर यस्तो विचार गर्न लागे है। रचना गरेर अब शिष्यको यस ग्रन्थको अध्ययन कसरी गराउँ, जनतामा यसको प्रचार कसरी हुन्छ, द्वैपायन ऋषिको विचार सुनेर लोकगुरु भगवान ब्रह्मा महात्माको प्रसन्नता र लोक कल्याणको कामनाले स्वयं व्यासजीको आश्रममा आए ब्रह्मा है। तं दृष्ट्वा विस्मितो भूत्वा प्राञ्जलि प्रणतः स्थित आसनं कल्पयामास सर्वै मुनिगणैर्वृतः। व्यासजी ब्रह्माजीलाई देखेर आश्चर्यचकित भएर हात जोडेर प्रणाम गरेर खडा भए। सावधान भएर ऋषिमुनि उनले ब्रह्माजीलाई आसन व्यवस्था गरे है। व्यासका आश्रममा ब्रह्माजी आए। कसलाई सुनाउने त, यो कसरी प्रचार गर्ने भन्ने व्यासजीलाई चिन्ता पर्यो रचना गरेपछि। हिरण्यगर्भमासीनां तस्मिंस्तु परमासने परिवृत्यासनाभ्यासी वासवेय स्थितो भवत्। जब उनले श्रेष्ठ आसनमा ब्रह्माजी विराजमान गएथे तब व्यासजीले उनको परिक्रमा गरे। ब्रह्माजी आसन समीप विनयपूर्वक खडा भएर गए। अनि ज्ञातार्थ कृष्णस्तु ब्रह्मणा परमेष्ठिना निषादासनाभ्यासो प्रियमाण शुचिस्मितः। परमेष्ठी ब्रह्माजीको आज्ञाले उनको आसन बसे। व्यासजीको हृदयमा आनन्दको समुद्र उम्ल्यो हैन। ब्रह्माजी त्यसरी आसनमा बसेपछि आनन्दको समुद्र उम्ल्यो र मुखमा मन्द मन्द पवित्र मुस्कानको लहर छाइराखेको थियो। उवाच महासमातेजा ब्रह्माणं परमेष्ठिनं कृतमयदं भगवन् काव्यं परमपूजितम्। परम तेजस्वी व्यासजीले परमेष्ठी ब्रह्माजीसँग निवेदन गरे, भगवान मैले सम्पूर्ण लोकमा अत्यन्त पूजित महाकाव्यको रचना गरेँ। ब्राह्मण वेद रहस्यमा यसान्यथापितं मया साङ्गोपनिषदां चैव वेदानां विस्तरक्रिया। हे ब्राह्मण, मैले यो महाकाव्यको सम्पूर्ण वेदको गुप्तमय रहस्य अन्य सब शास्त्रको सार सङ्कलित गरेर थापित गरेको छु। यो महाभारत केवल वेदको मात्रै होइन, उपनिषदको पनि यसमा विस्तार निरूपण गरिएको छ। उपनिषदसम्म निरूपण गरेको छ भन्नुभयो व्यासजीले ब्रह्मालाई है। इतिहास पुराणानामुन्मेषं निर्मितं च तद् भूतं भव्यं भविष्यं च त्रिविधं काल संस्कृतं। यो ग्रन्थको इतिहास र पुराणको मन्थन गरेर उनका प्रशस्त रूप प्रकट गरिरहेको छ। भूत वर्तमान भविष्यको तीन संज्ञाको पनि वर्णन गरिएको छ यहाँ। जरामृत्यु भयाव्याधि भाव भाव विनिश्चय विविधस्य च धर्मस्य आश्रमाणं च लक्ष्मण। हेर्नुहोस् है, यस ग्रन्थमा बुढापा, मृत्यु, भयहरू पदार्थबाट सत्यत्व मिथ्यात्वको विशेष रूपले निश्चय गरिएको छ। अधिकारी भेदबाट भिन्न भिन्न प्रकारको धर्म आश्रमको पनि लक्षण यहाँ बताइएको छ भने है। व्यासजीले ब्रह्मालाई, व्यास र ब्रह्माको यहाँ संवाद छ। चातुर्वर्ण विधानं च पुराणानं कृत्स्नशः तपसो ब्रह्मचर्यस्य पृथिव्या चन्द्रश्च सूर्ययो ग्रह नक्षत्र ताराणां प्रमाणं च युगैः सह ऋचो यजुंसि सामानि वेदाध्यात्म तथैव च। ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी चार वर्णको कर्तव्यको विधान पुराण सम्पूर्ण मूल तत्त्वको पनि प्रकट गरिएको छ। तपस्यामा ब्रह्मचारीको स्वरूप अनुष्ठान एवं फलको विवरण, पृथ्वी चन्द्र सूर्य ग्रह नक्षत्र तारा सत्ययुग त्रेता द्वापर कलियुग यसको परिमाण प्रमाण वेद ऋग्वेद साम यिनको आध्यात्मिक अभिप्राय अध्यात्मशास्त्र यस ग्रन्थमा व्याख्या गरेको छ। यति सारा विशद व्याख्या छ यसमा हैन। न्याय शिक्षा चिकित्सा च दानं पाशुपतं तथा हुते नैव समं जन्म दिव्या मानस संस्कृतम। न्याय शिक्षा चिकित्सा दान पाशुपत हैन अन्तर्यामीको महिमा यसको निरूपण गरिएको छ यहाँ हैन। देवता मनुष्य भिन्न भिन्न योनिको जन्म कारण पनि बताएको छ, यो पनि बताएको छ। त्यो लोक पावन तीर्थदेश नदी पर्वत वन समुद्रको पनि यसमा वर्णन गरेको छ। दिव्य नगर दुर्गको निर्माण कौशल युद्धको निपुणता पनि वर्णन छ। विभिन्न भाषा जातिको पनि विशेषता छ। लोक व्यवहारको सिद्धिको लागि कुनै आवश्यकता छ, लोकको प्रयोगी पदार्थको पनि वर्णन गरिएको छ। यसरी मलाई यो चिन्ता छ कि यस्तो ग्रन्थ कसैले पनि यो ग्रन्थ पृथ्वीमा कसैले लेख्न सकिरहेको छैन। ब्रह्माजीले के भन्नुभयो भने ए तपो विशिष्टादपि वै विशिष्टान् मुनिसञ्चयात् मन्ये श्रेष्ठतरं त्वां वै रहस्य ज्ञान वेदनात्। व्यासजी संसारमा विशिष्ट तपस्या र विशिष्ट कुलको कारण जति श्रेष्ठ मुनिहरू छन् उनमा तिमी सर्वश्रेष्ठ सम्झ। तिमी जगत जीव ईश्वर तत्त्वको पनि जान्दछौ र उसको ज्ञाता पनि छौ। जन्म प्रवृत्ति सत्याम ते वेद्मि गाम ब्रह्मवादिनीं त्वया च काव्यमित्युक्तं तस्मात् काव्य भविष्यति। म जान्दछु आजीवन तिम्रो ब्रह्मवादिनी वाणी सत्य भाषण गरिरहेको छ हैन, ब्रह्मवाणी वाणी तिमीले आफ्नो रचनाको काव्य भन्ने गर्छौ, यसैले यो काव्यको काव्य नामले नै यो प्रसिद्ध हुनेछ यो महाभारत है। अस्य काव्यस्य कवयो समर्थात् विशेषणे विशेषणे गृहस्थस्य शिष्टास्त्रस्य इवाश्रय काव्यस्य लेखनार्थाय गणेश स्मर्यता मुनि। अब गणेशलाई सम्झ्यो भन्नु है, कति राम्रो कथा छ हेर्नुहोस्। संसारमा बडा बडा कवि काव्यबाट बढेर कोही रचना गर्न सक्दैनन्। ठिक त्यसै गरी ब्रह्मचर्य वानप्रस्थ सन्यास आश्रम गृहस्थ आश्रमको कोही बन्न सक्दैन। अब तिमीले काव्य लेख्नको लागि तिमीले भगवान् गणेशको स्मरण गर भन्नुभयो। त्यसपछि सुतजी भन्नुहुन्छ महात्मा ब्रह्माजीले व्यासजीलाई यति भनिसकेपछि ब्रह्माजी धाममा जानु आफ्नो लोक जानुभयो निष्पाप। त्यसपछि सत्यवती व्यासजीले भगवान् गणेशलाई सम्झना गर्नुभयो। भक्तवत्सल कल्पतरु विघ्नेश्वर गणेशजी महाराज त्यहाँ आउनुभयो जहाँ व्यासजी विद्यमान हुनुहुन्थ्यो हैन। व्यासजीले गणेशजीको बडा आदर प्रेमले स्वागत गर्नुभयो हैन। त्यसपछि लेखको भारतस्यास्य भवं तम गणनायक मयैव पृच्छमानस्य मनसा कल्पितस्य च। गणनायक हजुर मेरो द्वारा निर्मित महाभारत ग्रन्थको लेखक बन्नुहोस्। व्यासजीले भगवान् गणेशलाई लेखक बन्नुहोस् भन्नुभयो। मैले बोलाएँ, म बोल्छु, तपाईँ लेख्दै जानुहोला, मनै मन विचार गरेर लेख्नुहोला। श्रुतै तत प्राह विघ्नेशो यदि मे लेखने क्षणम लिखितो नावतिष्ठेत तदा श्याम लेखको ह्याम। यो सुनेर विघ्नराज गणेशजीले भन्नुभयो, व्यासजी लेख्ने समय क्षणभरको लागि पनि म रोक्न सक्दिनँ, त्यसैले यो ग्रन्थको लेखक म अनि मात्रै म लेखक बन्न सक्छु। व्यासो पिवाच तम देव मद्बुद्ध्वा न लेखक क्वचित् ओमित्युक्ता गणेशोपि बभूव किल लेखकः। व्यासजीले गणेशजीसँग सोधे, बिना सम्झेर कुनै प्रसङ्गमा एक अक्षर पनि नलेख्नु भने सोच विचार गरेर लेख्नु, के के मैले भने त्यो सोचेर। गणेशजीले ओम कहेर स्वीकार गरे र लेखक बने। ग्रन्थ ग्रन्थिम तथा चक्रे मुनिर्गूढं कुतूहलात् यस्मिन् प्रतिज्ञया प्राह मुनिर्द्वैपायनस्तुतम्। यस्मिन् प्रतिज्ञया प्राह मुनिर्द्वैपायनस्तुतम्। व्यासजी कुतूहल ग्रन्थमा गाँठ लगाउन लागे। यस्ता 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 श्लोक बोल्दै थिए कि अर्थ बाहिर होइन, दोस्रो मालुम धेरै अर्थ लाग्ने खाले श्लोक बोलिदिन्थे। अनि त्यसपछि गूढ रहस्य एउटा कूट श्लोक दिने, त्यसपछि कृष्ण द्वैपायन, त्यसपछि व्यासजीलाई है 8800 श्लोक यस्तो जुन अर्थमा सम्झन्छु, सम्झनको लागि होइन एकदम कूट श्लोक, यस्तो श्लोक गम्भीर अर्थ भएको यस्तो श्लोक बोलिदिने। अनि के गर्ने, गणेशजीलाई चाहिँ त्यो सम्झिनलाई समय लाग्थ्यो। सर्वज्ञ गणेशो यथ क्षणमास्ते विचारै तावत् चकार व्यासोपि श्लोकानन्यान् बहु नपि। स्वयं सर्वज्ञ गणेशजीले पनि श्लोकको विचार गर्दा समय क्षणभरमा एकछिन कुर्नु पर्थ्यो। व्यासजी पनि धेरै श्लोकको त्यतिखेर अनि रचना गर्थे होइन, व्यासजीले अब सम्झनु पर्थ्यो। अज्ञानतिमिरान्धस्य लोकस्य तु वेष्टितः विचेष्टतः ज्ञानाञ्जनशलाकाभिर् नेत्रोन्मीलनकारकं धर्मार्थ कामोक्षार्थै समास व्यास कीर्तनै तथा भारत सूर्येण नृणाम विनिहतम तमः। संसारी जीव अज्ञान अन्धकारबाट अन्ध रहेर छटपटाइरहेका छन्। महाभारतको ज्ञानाञ्जन शलाका लगाएर आँखा खोलिदिन्छन् होइन, सबै आँखा खोलिदिन्छन्। शल्का क्या धर्म अर्थ काम मोक्षहरू पुरुषार्थ संसार विस्तार वर्णन र केवल अज्ञानको यसरी यो महाभारत पुराण पूर्ण चन्द्रमाको समान छ।
जसमा श्रुतिको चाँदनी छर्किएको छ, मनुष्यको बुद्धिरूपी कुमुदीको सदालाई खिलिराखेको छ। इतिहास प्रदीपेन महामोह वर्णघातिना लोकगर्भगृहमा कृष्ण यथावत सम्प्रकाशितम। महाभारत एक जाज्वल्यमान दीपक हो। मोहको अन्धकारलाई मेटाएर अन्तःकरण रूप सम्पूर्ण अन्तरङ्ग गृहको भलिभाँति ज्ञानलोकबाट प्रकाशित गरिदिन्छ। सङ्ग्रहाध्याय बीजो वै पोलमास्तिक मूलवान सम्भव स्कन्द विस्तार सम्भारण्य विटङ्कवान। महाभारत वृक्षको बीज हो। सङ्ग्रहाध्याय जड, पौलमा आस्तिक पर्व, सम्भव पर्व कन्दको विस्तार हो। सभार अरण्य पर्व पक्षीको रहनेवाला कोटर हो। अरण्य पर्व वृक्षको ग्रन्थिस्थल हो। विराट उद्योग पर्व यसको सार भाग हो। भीष्म पर्व यसको बडा शाखा हो। द्रोण पर्व यसको पात हो। 18 पर्वको हेर्नुहोस् है। कर्ण पर्व यसको श्वेत पुष्प हो। शल्य पर्व सुगन्ध हो। त्रिपर्व यसको पर्व छाया हो। शान्ति पर्व यसको महान फल हो। अश्वमेध पर्व अमृतमय रस हो। आश्रमवासिक पर्व यसको लागि आश्रय लिनको लागि बस्ने ठाउँ हो। मौसल पर्व श्रुति रूप उची उची शाखाको अन्तिम भाग हो हैन। सदाचार एवं विद्यालय सम्पन्न द्विजाति यसको सेवन गर्दछन्। संसारमा जति श्रेष्ठ कवि होलान् काव्यको लागि मूल आश्रय हुनेछ। जसरी मेघ सम्पूर्ण प्राणीको लागि जीवनदाता हुन्छ, त्यसै गरी यो अक्षय भारत वृक्ष हो। महाभारत चाहिँ के हो त? अक्षय भारत वृक्ष हो। यहाँबाट बल्ल सुरु हो ल है। अनुक्रमणिका पर्वको यहाँबाट अझै पनि निकै छ अनुक्रमणिका पर्व। अब के के भयो भन्ने प्रसङ्ग म आज हिजोकै प्रसङ्ग हो, अलिअलि श्लोक वाचन गर्दै भन्छु। तस्य वृक्षस्य वक्ष्यामि शश्वत पुष्प फलोदयं स्वादु मृत्यु रसोपेतद् मच्छेद्य ममरैरपि। यो भारत एक वृक्ष हो, स्वादु पवित्र सरस अविनाशी पुष्प फल हो। धर्म र मोक्ष फल चाहिँ धर्म र मोक्ष हो। यिनलाई देवता वृक्ष अलग अलग गर्न सक्दैनन्। म त्यसको वर्णन गर्नेछु। मातुर्नियोगा धर्माज्ञा गाङ्गे यस्य च धीमता क्षेत्रे विचित्र वीर्यस्य कृष्णद्वैपायनः पुरा त्रिनग्नि निव कौरव्यान जनया मास वीर्यवान उत्पाद्य धृतराष्ट्रं च पाण्डुं विदुरमेव च। पहिलाको कुरा हो, शक्तिशाली धर्मात्मा कृष्णद्वैपायन व्यासले आफ्नी माता सत्यवती परमज्ञानी गङ्गापुत्र भीष्म पितामहको आज्ञाले विचित्र वीर्यकी पत्नी अम्बिका आदिको गर्भबाट तीन अग्नि समान तेजस्वी तीन कुरुवंशी पुत्र उत्पन्न गरे, जसका नाम थियो धृतराष्ट्र, पाण्डु र विदुर। ल है, यहाँबाट यस्तो जन्मियो भन्ने कुरालाई हेर्नुहोस् त। शक्तिशाली व्यासले आफ्नी माता सत्यवती र परमज्ञानी गङ्गापुत्र भीष्म पितामहको आज्ञाले विचित्र वीर्यकी पत्नी अम्बिकाका आदिका गर्भबाट तीन अग्नि समान होइन यसलाई हेर्नु पुत्र जन्मिए। त्यसरी तीन पुत्रको जन्म दिएर परमज्ञानी व्यासजी फेरि आश्रममा गए होइन, व्यासजीबाट जन्मिएको तिनै पुत्र वृद्ध परमगति प्राप्त भए। ती महर्षि व्यासजीले मनुष्यलोकमा महाभारतको प्रदर्शन गरे। जन्मेजय हजारौँ ब्राह्मणको प्रश्न गरेपछि व्यासजीको पास बसेका थिए। शिष्य वैशम होइन आफ्नो शिष्य वैशम्पायनको आज्ञा दिए। त्यसपछि महाभारत सुनाऊ। वैशम्पायन याज्ञिक सदस्यका साथ बसेका थिए। यज्ञ कर्मको बिचबिचमा अवकाश मिल्थ्यो। यजमान आदि बार बार आग्रह गरेर उनी महाभारत सुनाउने गर्थे है। महाभारत कथा। महाभारतको ग्रन्थमा व्यासजीले कुरुवंशको विस्तार, गान्धारीको धर्मशीलता, विदुरको उत्तम प्रज्ञा, कुन्तीदेवको धैर्यता हेर्नुहोस् है, धैर्यता भलिभाँति वर्णन गर्छ। महर्षि व्यासजीले वसुदेव नन्दन कृष्णको महात्म्य, पाण्डुको सत्यप्रणता, पाण्डवको धृतराष्ट्र दुर्योधनको आदिको दुर्व्यवहारको स्पष्ट उल्लेख गरिएको छ। पुण्यकर्म मानवको उपाख्यानसहित एक श्लोकमा उत्तम ग्रन्थको आद्य भारत महाभारत जान्नुपर्छ है। त्यसपछि व्यासजीले उपाख्यानको छोडेर 24,000 श्लोकको भारत संहिता बनाउनुभयो, जस विद्वान पुरुष भारत भन्छन्। यसपछि महर्षि व्यासले पूर्व ग्रन्थमा वर्णित वृत्तान्तको अनुक्रमणिका सूची एक संक्षिप्त अध्याय बनाउनुभयो, 150 श्लोक होइन। व्यासजीले यो त यही अनुक्रमणिका पर्व नै धेरै छ है, 150 श्लोक छ यता, 150 श्लोक हेर्नुहोस् कति धेरै पो छ त। अनुक्रमणिका त धेरै पो छ है। मैले यो अगाडि पनि व्याख्या गरिसकेको हो यो, तैपनि सुन्नु होला, केही फरक पर्दैन। अनुक्रमणिका एउटै अध्याय नै धेरै लामो छ यसमा है। यो कथा कसरी आयो भन्ने कुरो पहिला सुरुमा त जान्नु पऱ्यो नि त, यो महाभारत कथा कसरी आयो, यसको भूमिका के हो, यसको सुरुवाती कसरी भएको रहेछ होइन, यो बडा बुझ्नुपर्ने प्रसङ्ग भएर मैले फेरि आज पनि बताएँ होइन। 150 श्लोक छन्। व्यासजीले सबभन्दा पहिला पुत्र सुखदेवजीको यस महाभारत ग्रन्थको अध्ययन गर्नु, सुखदेवलाई पनि पढाउनु भएको रहेछ व्यासजीले। त्यसपछि दोस्रो स्वकीय अधिकारी अनुगत शिष्यको यस उपदेश दिनुभयो। त्यसपछि व्यासजीले 60 लाख श्लोक चाहिँ एक दोस्रो संहिता बनाउनु, 60 लाख चाहिँ।
त्यसपछि 30 लाख श्लोकको देवलोकमा समादृत भयो। पितृलोकमा 15 लाख, गन्धर्वलोकमा 14 लाख श्लोकको पाठ हुन्छ। मनुष्यलोकमा 1 लाख श्लोकको आधार आद्य भारत महाभारत प्रतिष्ठित। यो चाहिँ 1 लाख श्लोक सङ्ख्या भएको महाभारत चाहिँ अहिले प्रचलित। देवर्षि नारदले देवताको र असित देवहरूको पितृको श्रवण गराउनुभयो। सुखदेवजीले गन्धर्व, यक्ष, राक्षस महाभारतको कथा सुनाउनुभयो। सुखदेवले पनि सुनाउनु भएको रहेछ है महाभारत। मनुष्यलोकमा सम्पूर्ण वेदवेत्ताको शिरोमणि व्यास शिष्य धर्मात्मा वैशम्पायनजीले प्रवचन गर्नुभयो। 1 लाख श्लोक सङ्ख्याको महाभारत आफ्नो महाभारत चाहिँ अब म सुनाउँछु। दुर्योधन क्रोधमा विशाल वृक्ष समान हो। कर्ण चाहिँ स्कन्ध, शकुनी शाखा, दुशासन समृद्ध फलपुष्प, अज्ञानी राजा धृतराष्ट्र चाहिँ यसको मूल हो है। युधिष्ठिर धर्ममय विशाल वृक्ष हो। अर्जुन कन्ध हो। भीमसेन शाखा हो। माद्री नन्दन यसका समृद्ध फल पुष्प हुन्। कृष्ण चाहिँ वेद हो। ब्राह्मण नै यो वृक्षको मूल जड हो है। यो चाहिँ वेद, यो महाभारत रूपी। महाराज पाण्डु आफ्नो बुद्धि र पराक्रमबाट अनेक देशमा विजय पाएर हिंसक मृगको मार्नको लागि स्वभाववाला हुनाको कारण ऋषिमुनिका साथ वनमा नै निवास गर्थे। पाण्डु चाहिँ हेर्नुहोस् है। एक दिन उनले मृगधारी महर्षिको मैथुन कालमा मारे है। महर्षिलाई मारे, मृगरूपधारी महर्षिलाई मैथुन कालमा मारे। बडा भारी सङ्कटमा परेका थिए। ती ऋषिले श्राप दिए, त्रिसँग सहवास गरेको बेलामा तेरो मृत्यु होस् भनेर पाण्डुलाई श्राप दिए है। यो कथा प्रायः सबैलाई थाहा छ। यो सङ्कट भएपछि युधिष्ठिर आदि पाण्डव जन्मनबाट जात कर्म आदि संस्कार वनमा नै गरे। उनले शील सदाचार रक्षा उपदेश दिए। पूर्वोक्त श्राप भएपछि सन्तान हुनाको कारण कुल धर्मको रक्षाको लागि दुर्वासाद्वारा प्राप्त भएको विद्या आश्रय लिनेको कारण पाण्डवले दुई माताको कुन्ती र माद्रीको समीप क्रमश धर्म, वायु, इन्द्र र दुई अश्विनी कुमार देवताको समागमन सम्भव गर्न सक्यो र इन्द्रकै कृपाबाट, यिनैको कृपाबाट युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव उत्पत्ति भए। अब यी पाँच पाण्डवको जन्म प्रसङ्ग है। त्यसपछि पतिप्रिया कुन्तीले पतिको मुखबाट धर्म रहस्यको बात सुनेर पुत्र पाउनको इच्छाबाट मन्त्र जपपूर्वक तुति धर्म, वायु, इन्द्र देवताको आह्वान गरेर कुन्तीको उपदेशले माद्री मन्त्रविद्यालाई जानेर सन्तानका लागि अश्विनी कुमारको आह्वान गरिन्। पाँच देवताबाट पाण्डवको उत्पत्ति भयो है। यो पाण्डव उत्पत्तिको प्रसङ्ग पनि छ यो अनुक्रमणिका पर्वमा। पाँच पाण्डव दुई माताद्वारा है पछि गएका थिए वनमा महात्माको साथ परम पुण्यमय आश्रममा तपस्वीका साथ दिनौदिन बढ्न थाले। पाँच पाण्डव जन्मिए, बढे। ऋषिभिर यदत्ताधीना धृतराष्ट्रान्प्रति स्वयं शिशबच्चाभिरूपाश्च जटिला ब्रह्मचारिण। पाण्डुको मृत्यु भइसकेपछि बडा बडा ऋषिमुनि स्वयं पाण्डवको लिएर धृतराष्ट्र उनको पुत्रको नजिक गए। उस समय पाण्डव नन्हे नन्हे शिशुको रूपमा बडा सुन्दर थिए होइन। नाङ्गा ती साना बच्चा पाँच पाण्डव होइन, बाबु मरेपछि शिरमा जटा धारण गरेर ब्रह्मचारी वेशमा थिए पाँच पाण्डवहरू। हेर्नुहोस् है। पुत्राश्च भ्रातरश्चेमे शिष्याश्च सुहृदश्च पाण्डवा एत रीत्युक्ता मुनयन्तरहितास्तथा। ऋषिले त्यहाँ गएर धृतराष्ट्र एवं उनका पुत्रबाट भने, तिम्रो पुत्र भाइ शिष्य सुहृद हुन्, महाराज यी पाण्डुका नै पुत्र हुन्। यसैले उनीहरू उनी कहाँ गए, अन्तर्ध्यान भए होइन। पाण्डु चाहिँ ततस्तर निवेदितान् दृष्टा पाण्डवान् कौरवस्तथा शिष्टाश्च वर्णपौरा एति हर्षा चुक्रुसुर्भृशम। ऋषिद्वारा ल्याइएका ती पाण्डवलाई देखेर सबै कौरव नगर निवासी शिष्ट वर्णाश्रमी हर्षले भएर अत्यन्त कोलाहल गर्न थाले। पहिला त खुसी पनि भए, कोलाहल गर्न थाले। अनि कसैले भन्थे यी पाण्डुका पुत्र होइनन्, कसैले भन्थे उनैको हो, कोही भन्थे पाण्डु मरे यत्रो दिन भइसक्यो तब उनका पुत्र कसरी हुनसक्छ होइन। कसैले यो पाण्डुका पुत्र पनि होइन भने, कसैले हो पनि भने होइन। अनि फेरि कोही लोक भन्न थाले सर्वथा यिनी स्वागत गरे, बडा सौभाग्यको कुरा, आज महाराज पाण्डुको सन्तानको आँखाले देखिरहेको छौँ। स्वागत गर्नेवाला सुनाउन लागे। त्यसपछि तस्मिन् पुरते शब्दे दिश सर्वाणि नादयन् अन्तर्हितानां भूतानां निस्वनस्तुमुलो भवत्। दर्शकको तुमुल शब्द बन्द भएपछि सम्पूर्ण दिशामा प्रतिध्वनित गर्दै अदृश्यको भूत देवता सम्मिलित आवाज आकाशवाणी उठ्यो। आकाशवाणीमा यी पाण्डवै हो भने है, अब पाण्डु पनि मरिसके, यी पाण्डवै हुन् भने। पुष्पवर्षी सुभागन्धा शङ्ख दुन्दुभि निस्वता आसन प्रवेश पार्थानाम तदुद्भूत विवाह भवत्। जब यो समय जुन समय पाण्डव नगरमा प्रवेश गरेका थिए त्यस समय फुलको वर्षा हुन थाल्यो, सुगन्ध छाइरहेको थियो, शङ्ख ध्वनि मङ्गल होइन माङ्गलिक शब्दहरू सुनिन थाले, अद्भुत चमत्कार हुन थाल्यो। तत्प्रिया चैव सर्वेषां पौराणां हर्षसम्भव शब्द आसीन महास्तत्र दिवस कीर्तिवर्धनम। होइन महाभाग नागरी पाण्डवको प्रेमबाट आनन्दमा भरिएर उच्च उच्च शब्दमा अभिनन्दित ध्वनि गर्न थाले होइन। अनि उनको महान शब्द स्वर्गलोकसम्म फैलिएको थियो, पाण्डवको कीर्ति बढाउनेवाला थियो त्यस्तो ध्वनि।
वेद विविध शास्त्रको अध्ययन गरेर निवास त्यहीँ रहन थाले। सबैले उनको आदर गर्थे, कसैको पनि डर थिएन हैन। राष्ट्रको सम्पूर्ण प्रजा युधिष्ठिरको शौचाचार, भीमसेनको धृति, अर्जुनको विक्रम, नकुल सहदेवको गुरु शुश्रूषा, क्षमाशीलता, विनयशीलता पनि प्रसन्न थिए। सबै पाण्डवको शौर्य गुण हैन, उनीहरूको तेज, उनीहरूको शक्ति देखेर सबजना के हुन्थे, खुसी हुन्थे, सन्तोष हुन्थे पाण्डवको त्यो क्षमता देखेर। त्यसपछि केही समयपछि राजाले का समुदायमा अर्जुनको अत्यन्त दुष्कर पराक्रम स्वयं नै पति चुनाउनेवाला द्रुपद कन्या कृष्णको प्राप्त गरे। त्यसपछि सम्पूर्ण लोकमा धनुर्धारीका हैन पूजनीय आदरणीय भए। समारङ्गणमा प्रचण्ड मार्तण्डको भाँति प्रतापी अर्जुन कसैको लागि आँखा उठाएर देख्न पनि सक्दैन थियो। अर्जुनको अगाडि त्यति शक्तिशाली थिए अर्जुन। पृथक पृथक महान सङ्घ बनाएर आए। राजालाई जितेर महाराज युधिष्ठिरको राजसूय नामक सम्पन्न गराए। यो कथा त यो पहिला चाहिँ यो अनुक्रमणिका भएको हुनाले सबै महाभारतको कथा सार यहीँ छ है। त्यसपछि भगवान कृष्ण सुन्दर नीति भीमसेन अर्जुन शक्तिले घमण्ड चुर रहनेवाला जरासन्ध शिशुपालमा हैन मारेर धर्मराज युधिष्ठिरको महायज्ञ राजसूय यज्ञ सम्पादन गरे। र त्यसपछि उत्तम गुण सम्पन्न उनले प्रचुर अन्न पर्याप्त दक्षिणा वितरण गरे युधिष्ठिर महाराजले है। यो कथा यो चाहिँ यो राजसूय यज्ञ पर्व चाहिँ पछाडि छ नि, त्यही त अनुक्रमणिका पर्वको हुनाले सबै सार कथा छ, म त्यही बताउन लागेकी छु। यता विभिन्न देश नृपतिका मणि सुवर्ण रत्न गाई हात्ती घोडा धन सम्पत्ति विचित्र वस्त्र तम्बु हैन कनात परद उत्तम कम्बुल श्रेष्ठ मृग चर्म रङ्गुना मृग बालले बनेका कमल बिछौना उपहारका बहुमूल्य वस्तु दुर्योधनको हातमा दिए। अनि उसले देखे। त्यसपछि समृद्धि सम्पत्ति देखेर दुर्योधनको मनमा ईर्ष्या पैदा भयो। अब यहाँबाट हेर्नुहोस् है, ईर्ष्या पैदा भयो, रोष दुःखको उदय भयो। मय दानवले पाण्डवलाई एक सभा भवन भेटीमा हैन मयले चाहिँ एउटा सभा भवन बनाइदिएको थियो इन्द्रप्रस्थ नामको हैन। रूपरेखा विमानको समान थियो अनि शिल्प कौशलमा एक अच्छा नमुना थियो। दुर्योधनको अधिक सन्ताप भयो। सभा भवनमा सभ्रम, जलमा थल, थलमा भ्रम, जल भ्रम हुने दुर्योधन 5 पटक लड्यो हैन। दुर्योधन लड्न थाल्यो कृष्णको सामने। भीमसेनले गवार सचित गरेर हाँसी उडाइदिए हैन, दुर्योधनलाई हाँसी उडाइदिए कृष्णको सामुन्ने। दुर्योधन नाना प्रकारका भोगवादी रत्न उपयोग गरे हैन, दुबला रङको फिका उड्यो। त्यसपछि धृतराष्ट्रप्रति अधिक आसक्त थिए धृतराष्ट्र चाहिँ आफ्नो पुत्रप्रति। पाण्डवका साथ जुवा खेल्नेको आज्ञा दिए। कृष्णले यो समाचार सुने धृतराष्ट्रमा बडा क्रोध आयो। त्यसपछि मनको महल सम्भावनाका कारण प्रसन्नता भएन। त्यसपछि विवाद अनुमोदन भयो। भिन्न भिन्न प्रकारका भयङ्कर अन्याय दूत देखेर उपेक्षा गरिदिए। अनुमोदन उपेक्षाका कारण धर्मनाशक दुष्ट राजाको संहार पनि भएको थियो। विग्रहजनित युद्धमा विदुर, भीष्म, द्रोणाचार्य, कृपाचार्यको अवहेलनाका साथ दुष्ट क्षत्रिय दुष्ट क्रोधाग्निको भस्म गरिदिनेछन्। पाण्डवको जित त हुन्थ्यो, युद्धमा पाण्डवको जित भयो। अन्त अत्यन्त प्रिय अप्रिय समाचार सुनेर दुर्योधन, कर्ण, शकुनी दुराग्रह निश्चिन्त विचार गरेर धृतराष्ट्र धेरै समयसम्म चिन्तामा परे। यहाँसम्म छ है अनुक्रमणिका पर्व हो नि त। सञ्जयले भने, मेरो सबै कुरा सुन, युद्धको विनाशको लागि मलाई दोष नदिनुहोस्। मेधावी विद्वान पण्डितको लागि पनि आदरणीय हुनुहुन्छ। युद्धमा मेरो सम्मति बिल्कुल हुँदैन। जो हाम्रो कुलको विनाश भयो, अब म प्रसन्न छैन। अब आफ्नो पुत्र पाण्डव कोही पनि भेद छैन। म के गरौँ? मेरो पुत्र क्रोधको वशीभूत भएर सबै यस्तो अवस्था भयो। म अन्धो छु। केही दिन समयमा पुत्रको प्रति अधिक आसक्ति भएर पनि मैले अन्याय पनि सहेँ। मन्दबुद्धि दुर्योधन जब मोहवशी दुःख भइराखेको थियो, त्यसैपछि हेर्नुहोस् है, यही भयो यो महाभारतको युद्ध भइसकेर सबै मरिसकेपछि यो कुराहरू आए। राजसूय यज्ञमा महापराक्रमी पाण्डुपुत्र युधिष्ठिरको सर्वपरि समुद्र सम्पत्ति देखेर सभाभवनको सिँढीमा चढ्दै भवनको देख्दै भीमसेन तर उपादेश र दुर्योधनको भारी अमरसम्म भरिएको थियो। पाण्डवलाई हराउनेको शक्ति थिएन हैन दुर्योधन। अनि क्षत्रिय भएको कारणले उत्साह चाहिँ देखाउँथ्यो। अनि गान्धारा शकुनी साथ लिएर कपटपूर्ण दुध खेल्नको लागि निश्चय गर्यो हैन, जुवा खेल्ने निश्चय गर्यो। निश्चय गरिसकेपछि पहिला जो घटना घटिएको थियो सबै कुरा विजयको आशाले गरे। त्यसपछि हेर्नुहोस् है, धृतराष्ट्रले पनि सम्झाएका छन्। जब मैले सुने अर्जुनमा धनुष बाण चढाएर अद्भुत लक्ष्य भेद गराएर धरतीमा गिराइदिएका थिए। राजाको सानो जबकि टुक्रा टुक्रा देखेको थिए। बलपूर्वक द्रौपदीलाई लिए विजयको आशा छोडिदेऊ भनेर धृतराष्ट्रले भने। कसलाई त पाती दुर्योधनलाई होइन। अब यो जुवा नखेला। सञ्जय, मैले सुनेको छु कि द्वारकामा राजकुमारी कृष्णबहिनी सुभद्राको बलपूर्वक हरण गरेर ल्याएका हैन, कृष्ण बलराम पनि विरोध गर्न सकेनन्, इन्द्रप्रस्थ आए। त्यसैले हाम्रो विजय हुँदैन, तिमीले अहिले यो नगर भनेर सम्झाए धृतराष्ट्रले दुर्योधनलाई धेरै, हैन, सकिँदैन भनेर। मैले सुनेको छु कि खाना दाएको समय देवराज इन्द्रको वर्षा गरेर आगो लगाइदिएका थिए, हैन। इन्द्रको वर्षा त आगो जुन लागेको थियो, अर्जुनले त्यो आफ्नो दिव्य बाणले रोकिदिएका थिए त्यो आगो, अनि अग्निदेवलाई त तृप्त गराएका थिए भने हाम्रो विजय यतिखेर हुन सक्दैन। जब मैले सुने कि लाक्षा भवनमा मातासहित पाण्डवमा बचेका थिए विदुर, उनको स्वार्थ सिद्धको प्रयत्नमा विदुर पनि लागेका छन्। मैले सुने अब हाम्रो विजयको आशा हुँदैन, नगर भनेर दुर्योधन सबै धृतराष्ट्रले भनेको कुरो छ यहाँ। जब मैले सुने रणभूमिमा लक्ष्यभेद गरेर अर्जुन द्रौपदीलाई प्राप्त गरिदिए, पाञ्चाल वीर परस्पर युद्ध भएको थियो, त्यसैले अर्जुनले जितेर द्रौपदी ल्याएका छन् भने हाम्रो विजय हुँदैन, हे दुर्योधन युद्ध नगर भनेर धृतराष्ट्रले आफ्नो छोरालाई धेरै सम्झाएका कथाहरू छन् है यो चाहिँ। त्यसपछि अब जब मैले सुने कि मगधराज शिरोमणि क्षेत्रीय जातिका जाजमान रथ र जरासन्ध भीमसेन राजधानीमा गएर बिना अस्त्र शस्त्र हातले नै चिर्दिए, होइन, धृतराष्ट्र यो जरासन्धलाई यस्ता छन् भने सञ्जय हाम्रो जित हुँदैन, पाण्डवहरू यति शक्तिशाली छन् भने। जब मैले सुने कि दिग्विजयमा पाण्डवले बलपूर्वक होइन भूपतिको आफ्नो अधीन गरिदिए, महायज्ञमा राजस्व सम्पन्न गरे, त्यसैले हाम्रो विजयको आशा यो सम्भव छैन। हे सञ्जय, मैले सुने कि दुखिता द्रौपदी रजस्वला अवस्थामा आँखामा आँसु भरेर केवल वस्त्र पहिरनका वीरपतिको अनाथको समान भरी बसिरहेको थिइन्। मैले सम्झेँ कि अब त्यस्तै छिन् द्रौपदी पनि, हाम्रो युद्ध सम्भव छैन। मैले सुने कि धूर्त मन्दबुद्धि दुशासनले द्रौपदीको वस्त्र खिच्यो, वस्त्रको यति धेर लाग्यो कि त्यो दुशासनले तानेर सकेन त्यो वस्त्र। भनेपछि द्रौपदी पनि यति शक्तिशाली छिन्, हाम्रो युद्ध सम्भव छैन। हे सञ्जय, मैले सुने कि धर्मराज युधिष्ठिरको जुवामा शकुनीले हराइदिए, राज्य छिन्दै फेरि पनि अतुल सम्पत्ति बलशाली धेरै भाइले युधिष्ठिरको अनुगमन गरे, त्यसपछि विजय उनैको हुनेछ। जब मैले सुने वनमा जान समय धर्मात्मा पाण्डव धर्मराज युधिष्ठिर प्रेमवश दुःख पाइरहेका थिए, आफ्नो हृदय भाव प्रकाशित गर्नको लागि विविध प्रकारका चेष्टा गरिरहेका थिए, तब मेरो विजयको आशा नष्ट भयो। त्यस्तो देखेर मेरो सबै विजयको आशा नष्ट भयो। जब मैले सुने कि हजारौँ स्नातक वनवासी युधिष्ठिरको साथ रहेका थिए, दोस्रो महात्मा ब्राह्मण भिक्षा प्राप्त गरिरहेका थिए सञ्जय, त्यसै कारणले मेरो विजयको आशा पनि सबै टुट्यो। हे सञ्जय, जब मैले सुने कि किराँत वेशधारी त्रिलोचन महादेवको युद्धमा सन्तुष्ट गरेर अर्जुनले पाशुपात नामको अस्त्र प्रयोग गरेका छन्, प्राप्त गरेका छन्, हामीले कहाँबाट युद्ध प्राप्त जित्न सक्छौँ, त्यो सम्भव छैन। मैले सुने कि वनवासीमा कुन्तीपुत्र पुरातन महर्षि आएका थिए, होइन, निवास गरेका थिए, विभिन्न प्रकारका मैत्री भाव भयो, त्यहाँ पक्षीको विजय विश्वास। त्यसपछि सत्यसन्ध धनञ्जय स्वर्गमा गए, साक्षात् इन्द्रले पनि दिव्य अस्त्रको विधिपूर्वक शिक्षा प्राप्त गर्दै अर्जुनलाई, है यो कथा। त्यसरी ब्रह्मचर्य आदिको प्रशंसा भएको थियो भने यो युद्धको मलाई कुनै पनि आशा छैन। मैले सुने कि वरदानको प्रभावबाट घमण्डको नसामा चुर भएको कालकेय र पौलमा नामको असुरको पनि, जसले बडा बडा देवताले पनि जित्न नसक्ने त्यस्ता असुरलाई अर्जुनले मारे। मैले यो सुनेको छु, अब हाम्रो विजयको कुनै पनि आशा छैन। मैले सुने कि शत्रुको संहार गर्नेवाला किरीट अर्जुन असुरको वध गर्नेवाला गएथे, इन्द्रलोकको आफ्नो काम पुरा गरेर फर्केर आए, अब हाम्रो जितको आशा छैन। यो सबै कसले भने धृतराष्ट्रले सञ्जयलाई भने है। ल हेर्नुहोस् है, जब मैले सुने कि महर्षि युधिष्ठिर लोमशीको साथ तीर्थयात्रा है, यो कति मैले वर्णन गरेको छु अगाडि, यो अहिले पनि गर्छु। लोमशीको मुखबाट उनले सुने कि स्वर्गमा अर्जुन अभिष्ट दिव्यास्त्र प्राप्त हो गयो, त्यसपछि विजयको आशा छोडिदिएँ। त्यसपछि मैले सुने कि कर्णको बुद्धिमा विश्वास चलेर मेरा पुत्र घोष यात्राको निमित्त गए, गन्धर्वको हात बन्दी बनेका थिए, अर्जुनले सबै छुटाइदिएका थिए, यो पनि सुने। त्यसैले मलाई विजयको आशा मैले छोडेँ। मैले सुने कि धर्मराज यक्षको रूपको धारण गरेर युधिष्ठिरसँग मिले, युधिष्ठिरले उनको द्वारा गरेका गूढ प्रश्नको ठिक ठिक समाधान गरे, होइन, युधिष्ठिरले सबै यक्षको प्रश्न पनि समाधान गरे भन्ने प्रश्न दिएका थिए भने विजयको सम्बन्धमा मेरो आशा सबै टुट गएको छ। हे सञ्जय, हेर्नुहोस् यसरी पो बताएको छ त, कति पो छ कति छ। विराटको राजधानीमा गुप्त रूपले द्रौपदी साथ पाँच पाण्डव निवास गरेका थिए, परन्तु मेरा पुत्रको सहायक बातको होइन, मेरो पुत्रलाई पतै थिएन। तब मैले सुने कि अब निश्चय भयो कि हाम्रो विजय सम्भव छैन है, विराट राजाका लुकेर बसेका छन्। जब मैले सुने भीमसेन कि द्रौपदीको प्रति गरिएको अपराधको बदला लिनको लागि किच्चको सर्वश्रेष्ठ वीर उसको स्वभाव युद्ध मार्दालाई विजयको बिल्कुल आशा मेरो रहेन। जब मैले सुने विराट राजधानीमा रहेका महात्मा धनञ्जय एकमात्र रथको सहायताले हाम्रो सबै श्रेष्ठ महारथीको गोहरणको लागि सम्पूर्ण तयारी भइरहेको थियो। यो मैले सबै सुने। अब हाम्रो जितको समय छैन। जुन दिन मैले यो कुरा सुने कि मत्स्यराज विराटले आफ्नो अप्रिय सम्मानित पुत्री उत्तराको अर्जुनको हात अर्पित गरिदिए, होइन, उत्तरालाई अर्पित गरेका थिए। अर्जुनले आफ्नोलाई राखे, के गरेन, आफ्नो पुत्रको लागि स्वीकार गरे। सञ्जय, उसै दिनबाट मैले विजयको आशा, किनभने अब द्रुपद राजा पनि उतै लाग्ने भए भन्ने मलाई भयो, विजयको आशा टुट्यो। सञ्जय, युधिष्ठिर जुवामा पराजित हो, निर्धन छन्, घरबाट निक्लेका हुन्, आफ्ना सगी सम्बन्धीबाट बिछुटेका छन्। फेरि पनि जब मैले सुने कि उनले 5 7 7 अक्षौहिणी सेना एकत्रित भएका छन्, तब मलाई फेरि विजयको आशा टुट्यो। हेर्नुहोस् है, वामन अवतारको समय पृथ्वी जुनले यस एक गरेका थिए। लक्ष्मीपति भगवान् कृष्ण पुरा हृदय पाण्डवको कार्यसिद्धिको लागि कृष्णै उनको लागि सिद्धिका लागि छन् भने विजय सम्भव होला त? पाण्डवकै पक्षमा कृष्णै छन् भने त्यो आशा पनि छैन। मैले नारदको मुखबाट यो कुरा सुने कि कृष्ण र।